82मा आज हामी पहिलो खेल सम्पन्न गरेर तयार भइसकेका छौँ पोस्ट म्याचमा। पहिलो खेल आज आर्म पुलिस पोस्टले कर्णाली प्रदेशमाथि सोझो सेटको जित हासिल गरेको छ र यस खेलमा उत्कृष्ट प्रदर्शन गर्दै आफ्नो टिमलाई सोझो सेटको जित दिलाउन सफल खेलाडी निरुता ठकुर्ना हामीसँग हुनुहुन्छ। एपिएफकी spiker player of the match बन्नुभएको छ। सर्वप्रथम त धेरै धेरै बधाई छ निरुता।
Thank you.
पहिला त भन्नुहोस्, कर्णालीलाई यदि तपाईँ एउटा सिनियर खेलाडीको नाताले कर्णालीको खेलाडीहरू जस्तो खेले आज उनीहरूले केही सुझाव, केही भनौँ न उहाँहरूलाई सल्लाह दिन चाहनुहुन्छ भने के दिनुहुन्छ?
यस्तो अब कर्णाली भनौँ न, अब उनीहरू एउटै टिमको एउटै मतलब एउटै ठाउँबाट आएको जस्तो लागेन, सबै ठाउँबाट कता कताबाट ल्याएको जस्तो लाग्यो होइन। अब भर्खर खेलिराख्नु भएको छ, अब खेल्दै गयो भने राम्रो हुन्छ, त्यही हो।
तपाईँको टोलीले अब पहिलो जित हासिल गरिसक्नु भएको छ, सोझो सेटको जित। कर्णालीले त्यति धेरै चुनौती त दिएन मलाई लाग्छ जहाँसम्म। कस्तो थियो खेल ओभरअल, कसरी सम्झिन चाहनुहुन्छ?
अब चुनौती चाहिँ थिएन, त्यही पनि अब गेममा अब विपक्ष टिम भनेको अब हाम्रो लागि विपक्ष नै हुन्छ होइन, त्यही भएर अब आफ्नो गेम चाहिँ हामीले खेल्ने हो। टिम चाहिँ अब इजी भएको कारणले हामीले पनि त्यस्तो अब धेरै खेल्नु परेन भनौँ न, इजी नै जित्यौँ हामीले।
प्लेयर अफ the match भन्नुभएको छ, आफ्नो व्यक्तिगत प्रदर्शनलाई कसरी हेर्नुहुन्छ? किनकि पछिल्लो समय अलिकति राम्रो लय पनि देखिरहेको छ।
ठिकै भयो भनौँ, अब जति सोचेको त्यति त अब नयाँलाई अब चान्स दिएको भएर त्यति धेरै अब नयाँलाई पनि चान्स दिनु पऱ्यो होइन, किनकि अब इजी टिमसँग नदियो भने अब सबै टिम हार्ड हार्ड भएको कारणले अब इजी टिम हामीले देखेको कर्णाली नै हो होइन अहिले, त्यही भएर अब नयाँलाई चान्स दिएको अब ठिकै भयो, आफ्नो आफूले खेलेको जति बल पायो जे होस् राम्रै भयो।
अब एपिएफसँग एउटा टाइटल कन्टेन्डरको ट्याग पनि छ होइन, अब स्पेसल्ली हामीले एभरेस्टहरू देख्यौँ, विदेशी खेलाडीहरू अनुबन्ध गर्नुभएको छ, टफ छ अगाडिको जर्नी चाहिँ, कसरी हेर्नु भएको छ? टिम तयार छ एपिएफ?
अब टिम तयार त भइ नै हाल्छ, अब हामीले खेल्नै पर्छ होइन आइसकेपछि। अब सबै टिम अहिले चाहिँ अब नेपालमा जति पनि वुमेन्स टिमहरू छ भलिबलको होइन, सबै बराबर नै छ कि कुनै पनि तलमाथि नै छैन, किनकि अब सबैमा राम्रो राम्रो प्लेयरहरू छ। अब त्यही भएर अब टिमहरू कसले जित्छ कसले हार्छ भन्ने नै छैन। अब त्यही माथि अहिले एभरेस्टले पनि अब 3जना बाहिरको प्लेयर ल्याएपछि त्यत्तिकै पनि राम्रो हुन्छ। त्यही भएर अब चुनौती चाहिँ एकदमै भनौँ न सबै टिमलाई चाहिँ एकदम मेहनत गर्नुपर्नेछ।
अब फर्मर प्लेयर सरस्वती चौधरी बिना पहिलोपटक एनबिएमा एपिएफले पार्टिसिपेट गरिरहेको छ, कतिको मिस गरिरहनु भएको छ सरस्वती चौधरीलाई चाहिँ?
यस्तो अब टिममा मिस त भइ नै हाल्छ, अब यत्रो वर्ष खेलिराख्नु भएको होइन, त्यही भएर मिस चाहिँ हुन्छ नै। अब हामीले मिस गर्ने रेस्पेक्ट गर्ने आफ्नो ठाउँमा छ होइन, अब दिदी नहुँदा पनि अब हामीले खेल्नुपर्छ, त्यही भएर अब उहाँ बिना पनि हामीले अब कसरी हुन्छ त टिमलाई राम्रो बनाउने, अब कसरी हुन्छ जित्नेतिर लाग्ने हो होइन, त्यही भएर मिस त अवश्य नै हुन्छ।
गरिमा पूजाहरू हुनुहुन्छ अहिले, उहाँहरूबाट कतिको साथ पाइराख्नु भएको छ?
अब जति सोचेको त्यति हामीले होल टिमले नै खेल्न सकेको छैन होइन, किनकि अब यो ग्राउन्डमा चाहिँ अब हामीलाई आज नयाँ पनि भयो होइन, यो लाइटिङ अनि यो हल पनि अब आफूलाई कस्तो अप्ठ्यारो लागिरहेछ, कहिले पनि देखेकै थिएन नि त, अब कहिले हिँडेको अब आइरहेको भए पनि अलिकति सहज हुन्थ्यो होइन, अब कस्तो अप्ठ्यारो फिल भइरहेको छ, सबैले त्यही नै भन्यो होइन। अब त्यही माथि अब हाम्रोमा नयाँ भन्नाले प्लेयर चाहिँ नयाँ चाहिँ होइन, अब दुई तिनजना नयाँहरू हुनुहुन्छ, तर उहाँहरू टिममा हिँडिरहेको तर सेटमा चाहिँ त्यति चान्स नपाउनु भएको, त्यही भएर अब हाम्रो लागि सेट प्लेयर भनेको अब नयाँ नै होइन, त्यही भएर अब जति हामीले सोचेको छौँ त्यति चाहिँ हामीले कसैबाट नि त्यति धेरै पाएको छैन भनौँ न। अब म भयो, पूजा भयो, गरिमा भयो होइन, जति खेल्नुपर्ने त्यति अब रिजल्ट दिन सकेको छैनौँ भनौँ न।
अब अगाडिको जर्नीको लागि all the best and congratulations, आज प्लेयर अफ the match बन्नुभएको छ।
हस्, thank you.
धन्यवाद। उहाँ हुनुहुन्थ्यो निरुता ठकुर्ना आजको यस खेलको प्लेयर अफ the match. दर्शकवृन्द, एनबिए कप आजबाट सुरु भएको छ र पहिलो खेल सम्पन्न भएको छ। दोस्रो खेलको लागि वार्मअप चलिरहेको छ। त्रिभुवन आर्मी र विदेशी खेलाडी थाइल्यान्डबाट ल्याएर आएको छ एभरेस्ट भलिबल क्लब बुटवलले। यो खेलको प्रत्यक्ष प्रसारणमा त हामी जोडिनेछौँ, तर यसभन्दा अगाडि सम्पन्न भएको खेलको यो हाइलाइट्स छाड्दै पनि म अहिले यहाँहरूबाट छुट्टिन चाहन्छु। यो हाइलाइट्स गत संस्करण पनि खेलेका खेलाडीहरू हुन्, त्यस कारणले गर्दा यस वर्ष भने केही सुधारोन्मुख हुनेछ त्यो अपेक्षा गर्न सक्छौँ भने निरुता असफल भएकी छिन् मान्न सक्छौँ हामी सम्भावना नेपाली भलिबलमा र महिला र पुरुष दुवै टोली पठाउने लिगमा कर्णाली प्रदेश पनि एक हो। फेरि सीता सिंह कविता आफै चाहने थिइन् तर पूजालाई सुम्पिएकी थिइन्। रश्मिताले र जसनाले र गल्ती भइसकेको छ कर्णाली प्रदेशबाट, टु टच फल हुन पुग्यो। निरुता उत्कृष्ट प्रहार निरुता ठकुर्नाको लामो समयदेखि हेरिरहेका छन्। कविता भट्टको मिडल ब्लकलाई पनि अहिले निस्तेज पार्दै यो राम्रो प्रहार थियो। कन्फिडेन्ट दिनेछ उनलाई व्यक्तिगत रूपमा करिश्मा थापा।
निरुता ठकुन्नाको प्रहार यस बीचमा पनि सशक्त र शानदार चान्स कर्णालीलाई के फिनिस गर्न सक्छ यहाँ। करिश्मा एकपटक फेरि पनि हो, लगातार अङ्क दिलाइरहेकी छिन् कर्णालीकी स्पाइकर अहिले पनि। रश्मिता जसना यहाँ पनि गरिमालाई असफल बनाएकी छिन् अन्यको तुलनामा कर्णालीको टिममा। पूजालाई चान्स र अन्तत सेट पोइन्ट पनि हासिल गर्यो आर्म पुलिस फोर्सले र पूजाले नै। अनुषा चौधरी, गरिमा र एडजस्ट गरिरहेकी छिन् अनुषाले एपिएफको टिममा। अनुषा, गरिमा, रिमा डिफेन्स त राम्रो थियो, सीताले पनि प्रयास गरिन् राम्रो ट्रिकी मुभ, तर उषा विष्ट तैनात थिइन्, रियाक्सन राम्रो रह्यो भने निरुता ठकुर्ना ब्याककोर्टबाट पनि स्ट्रङ छिन्। रिमा र सीता दुईजना। निरुता फेरि पनि नेटबाट सपोर्ट लिँदै रिमाभन्दा अगाडि अन्य खेलाडीको उपस्थिति छैन पनि आउने छिन् करिश्मा, तर ब्याककोर्टमा पूजा थिइन् अहिले। निरुता जस्तो बल दिए पनि उनले त जानेकी छिन् एउटै काम, त्यो हो पूजाको। डबल ब्लक त रहेको थियो तर करिश्माले आज निकै नै राम्रो खेलेकी छिन्। पूजा, अनुषा, निरुता, जोरदार हेरिरहेका छन् सम्पूर्ण दृश्य। साथमा छन् युवा खेलाडीहरू, स्क्रिनमा सायद आफूलाई देखे उनले। दिमागको युज गर्दै थिइन् उनी, तर सीता आएकी छिन् अब फ्रन्ट कोर्टमा। उनी राम्रो हुन्, उनीसँग जुन क्वालिटी छ त्यो त हामीले पछिल्ला संस्करणमा पनि देखिसकेका छौँ। उनी मेन प्लेयर हुन् कर्णालीको। अनुषा, सृष्टि धेरै पछि पाएकी छिन् यो चान्स। त कडा थियो आर्म पुलिस फोर्सकी युवा खेलाडी रमा महतबाट। को बिचमा सरसल्लाह चल्दैछ दुई महिला भलिबलका हस्तीहरू जसको योगदान धेरै नै छ नेपाली भलिबलमा, र यहाँ जुन सेट पोइन्टको आवश्यकता थियो त्यो पनि सहजै हासिल गरेको छ। गरिमा, निरुता, पूजा यो जोडी छ अहिले एपिएफमा। सरस्वती चौधरी जस्तो लेजेन्डरी स्पाइकर, लेजेन्डरी स्ट्याटस बनाएर गइन् उनी एपिएफको लागि, नेपालको लागि। सबिना श्रेष्ठ मिडल ब्लकर यहाँ पनि गरिमाको लागि क्रसकोर्टको राम्रो एङ्गल पाएकी थिइन् उनले। म्याच पोइन्टको आवश्यक करिश्मा, पूजाले रियाक्ट गरिन् र त्यसपछि अनुषा, अन्तत यो म्याच पोइन्ट त्यो पनि अपोनेन्टको गल्तीको कारण पाएको छ एपिएफले। कर्णालीले नेट टच गर्न पुग्यो, होइन भने यहाँ पनि एपिएफले त खास।
फुटबल त्यसै गरी त्रिभुवन आर्मी क्लबको बिचमा खेलका दुवै।